पाइँदैन, पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मधेसीलाई अनागरिक।
राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति विद्यादेवी भण्डारी आदरणीय साथीहरू,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति राजीनामा दे, राष्ट्रपति राजीनामा दे। मधेस विरोधी पार्टी मुर्दाबाद, मधेस विरोधी पार्टी मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। मधेसी एकता, मधेसी एकता, मधेसी एकता। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर।
मधेसी एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवादी पार्टी जिन्दाबाद, राष्ट्रपति मुर्दाबाद, शहीद प्रति।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रपति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रपति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मधेसी विरोधी पार्टी मुर्दाबाद, मधेसी विरोधी, मधेसी एकता मधेसी एकता नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर।
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
नागरिकता विधेयक खारिज गर्न पाइँदैन, नागरिकता विधेयक खारिज गर्न पाइँदैन। विद्यादेवी भण्डारी मुर्दाबाद, विद्यादेवी भण्डारी मुर्दाबाद। असक्षम विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसी उपरको ज्यादती गर्न पाइँदैन, विदेशी मधेसीमाथि ज्यादती गर्न पाइँदैन, मधेसीमाथि ज्यादती गर्न पाइँदैन। भण्डारी हाय हाय, विद्यादेवी भण्डारी हाय हाय, विद्यादेवी भण्डारी हाय हाय, विद्यादेवी भण्डारी मुर्दाबाद। पाइँदैन, मधेसीलाई अनागरिक बनाउन पाइँदैन, मधेसीलाई अनागरिक बनाउन पाइँदैन।
प्रश्न सोधेको।
आजको यो तपाईँको कार्यक्रमको बारेमा अलिक प्रश्न पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो भुजेल दाई सरले हजुरलाई आफ्नो मनको कुरा भन्न हामीलाई मौका दिनुभएको छ। म नगर अध्यक्ष लोसपाको, म ललन सिंह। म यत्तिकै के भन्न चाहन्छु भने 601 जनाको मुख मिलाउन कतिको अप्ठ्यारो हुन्छ। सारा गरेर दिनरात अहोरात खटेर सबलाई एकताको सूत्रमा बाँधेर ल देशमा यो चिजको आवश्यकता छ भनेर यसको विधेयक पारित गरिपाउँ भनेर पठाएको हाउसबाट उहाँले त्यो निर्णयलाई फेरि हाउसमा पल्टाइदिनु भयो कि तपाईँ पुनः विचार गर्नुहोस्, यो धारामा दुईटा धारा उहाँले उल्लेख गर्नुभएछ, यो धारामा तपाईँ फेरिदेखि पुनर्विचार गरेर तपाईँहरू पठाउनु। भन्नुको मतलब हो उहाँहरूले कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। किन भन्नुहोस् भने म बताउँछु। जुन दिन जब नागरिकता नेपाल सरकारले बनायो त्यो बेला यो 8 दलको सिग्नेचर चल्थ्यो त्यहाँ। यो 8 दलका हाम्रा दाजुभाइहरूले कार्यकर्ता, पार्टीका कार्यकर्ताहरूले एक एक लाख डेढ डेढ लाखमा नागरिकता बेचेको हो, बनाएको हो। हामीलाई त कसैले त्यहाँ मिटिङमा पनि बोलाउँथेन, ए यो तमलोपा हो त यो राप्रपा हो।
यो फल्ना पार्टी हो है, यो स्वतन्त्र।
अशिक्षित विद्यादेवी भण्डारी मुर्दाबाद। मूर्ख विद्यादेवी भण्डारी मुर्दाबाद। मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। मधेसीलाई अनागरिक।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद।
नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद। राष्ट्रपति राजीनामा दे। राष्ट्रपति राजीनामा दे। मधेस विरोधी पार्टी मुर्दाबाद। मधेस विरोधी पार्टी मुर्दाबाद। राष्ट्रपति मुर्दाबाद। मधेसी एकता, मधेसी एकता, मधेसी एकता। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर।
मधेसी एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवादी पार्टी जिन्दाबाद, राष्ट्रपति मुर्दाबाद, शहीद प्रति।
नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी विरोधी पार्टी मुर्दाबाद, मधेसी विरोधी। मधेसी एकता, मधेसी एकता। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर।
नागरिकता विधेयक खारिज गर्न पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। असक्षम विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसी उपरको ज्यादती गर्न पाइँदैन। विदेशी मधेसीमाथि ज्यादती गर्न पाइँदैन। मधेसीमाथि ज्यादती गर्न पाइँदैन। भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी मुर्दाबाद। पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन।
प्रश्न सोधेको।
आजको यो तपाईँको कार्यक्रमको बारेमा अलिक प्रश्न पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो भुजेल दाई सरले हजुरलाई आफ्नो मनको कुरा भन्न हामीलाई मौका दिनुभएछ। म नगर अध्यक्ष लोसपाको, म ललन सिंह। म यत्तिकै के भन्न चाहन्छु भने 601 जनाको मुख मिलाउन कतिको अप्ठ्यारो हुन्छ। सारा गरेर दिनरात अहोरात खटेर सबलाई एकताको सूत्रमा बाँधेर ल देशमा यो चिजको आवश्यकता छ भनेर यसको विधेयक पारित गरी पाउँ भनेर पठाएको हाउसबाट उहाँले त्यो निर्णयलाई फेरि हाउसमा पल्टाइदिनु भयो कि तपाईँ पुनः विचार गर्नुहोस्, यो धारामा दुईवटा धारा उहाँले उल्लेख गर्नुभएछ, यो धारामा तपाईँ फेरिदेखि पुनर्विचार गरेर तपाईँहरू पठाउनु। भन्नुको मतलब हो उहाँहरूले कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। किन भन्नुहोस् भने म बताउँछु। जुन दिन जब नागरिकता नेपाल सरकारले बनायो त्यो बेला यो 8 दलको सिग्नेचर चल्थ्यो त्यहाँ। यो 8 दलका हाम्रा दाजुभाइहरूले, कार्यकर्ता, पार्टीका कार्यकर्ताहरूले एक एक लाख डेढ डेढ लाखमा नागरिकता बेचेको हो, बनाएको हो। हामीलाई त कसैले त्यहाँ मिटिङमा पनि बोलाउँथेन, ए यो तमलोपा हो त यो राप्रपा हो, यो फल्ना पार्टी हो, ए यो स्वतन्त्र।
अशिक्षित विद्यादेवी भण्डारी मुर्दाबाद। मूर्ख विद्यादेवी भण्डारी मुर्दाबाद। नेप्से विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। मधेसीलाई अनागरिक।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद। राष्ट्रपति राजीनामा दे। राष्ट्रपति राजीनामा दे। मधेस विरोधी पार्टी मुर्दाबाद। मधेस विरोधी पार्टी मुर्दाबाद। राष्ट्रपति मुर्दाबाद। मधेसी एकता, मधेसी एकता, मधेसी एकता। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। राष्ट्रपति मुर्दाबाद। राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर।
मधेसी एकता जिन्दाबाद। लोकतान्त्रिक समाजवादी पार्टी जिन्दाबाद। राष्ट्रपति मुर्दाबाद। शहीद प्रति।
नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद। राष्ट्रपति मुर्दाबाद। राष्ट्रपति मुर्दाबाद। मधेसी विरोधी पार्टी मुर्दाबाद। मधेसी विरोधी मधेसी एकता, मधेसी एकता। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर।
नागरिकता विधेयक खारिज गर्न पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। असक्षम विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसी उपरको ज्यादती गर्न पाइँदैन। विदेशी मधेसीमाथि ज्यादती गर्न पाइँदैन। मधेसीमाथि ज्यादती गर्न पाइँदैन। भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी मुर्दाबाद। पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन।
प्रश्न सोधे पो।
आजको यो तपाईँको कार्यक्रमको बारेमा अलिक प्रश्न पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो भुजेल दाई सरले हजुरलाई आफ्नो मनको कुरा भन्न हामीलाई मौका दिनुभएको छ। म नगर अध्यक्ष लोसपाको, म ललन सिंह। म यत्तिकै के भन्न चाहन्छु भने 601 जनाको मुख मिलाउन कतिको अप्ठ्यारो हुन्छ। सारा गरेर दिनरात अहोरात खटेर सबलाई एकताको सूत्रमा बाँधेर ल देशमा यो चिजको आवश्यकता छ भनेर यसको विधेयक पारित गरी पाउँ भनेर पठाएको हाउसबाट उहाँले त्यो निर्णयलाई फेरि हाउसमा पल्टाइदिनु भयो कि तपाईँ पुनः विचार गर्नुहोस्, यो धारामा दुईटा धारा उहाँले उल्लेख गर्नुभएछ, यो धारामा तपाईँ फेरिदेखि पुनर्विचार गरेर तपाईँहरू पठाउनुहोस्। भन्नुको मतलब हो उहाँहरूले कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। किन भन्नुहोस् भने म बताउँछु। जुन दिन जब नागरिकता नेपाल सरकारले बनायो त्यो बेला यो 8 दलको सिग्नेचर चल्थ्यो त्यहाँ। यो 8 दलका हाम्रा दाजुभाइहरूले, कार्यकर्ता, पार्टीका कार्यकर्ताहरूले 1-1 लाख 1.5 लाखमा नागरिकता बेचेको हो, बनाएको हो। हामीलाई त कसैले त्यहाँ मिटिङमा पनि बोलाउँथेन, ए यो तमलोपा हो त यो राप्रपा हो, यो फल्ना पार्टी हो, ए यो स्वतन्त्र।
अशिक्षित विद्यादेवी भण्डारी मुर्दाबाद, मूर्ख विद्यादेवी भण्डारी मुर्दाबाद, नेप्चे विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसीलाई अनागरिक बनाउन पाइँदैन, नागरिकता विधेयक खारिज गर्न पाइँदैन। मधेसीलाई अनागरिक
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति राजीनामा दे, राष्ट्रपति राजीनामा दे। मधेस विरोधी पार्टी मुर्दाबाद, मधेस विरोधी पार्टी मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी एकता, मधेसी एकता, मधेसी एकता। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। बोलते बोलते रहे।
मधेसी एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवादी पार्टी जिन्दाबाद, राष्ट्रपति मुर्दाबाद, शहीद प्रति।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी विरोधी पार्टी मुर्दाबाद, मधेसी विरोधी मधेसी एकता, मधेसी एकता। नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर।
नागरिकता विधेयक खारिज गर्न पाइँदैन, नागरिकता विधेयक खारिज गर्न पाइँदैन। विद्यादेवी भण्डारी मुर्दाबाद, विद्यादेवी भण्डारी मुर्दाबाद, असक्षम विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसी उपरको ज्यादती गर्न पाइँदैन, विदेशी मधेसीमाथि ज्यादती गर्न पाइँदैन, मधेसीमाथि ज्यादती गर्न पाइँदैन। भण्डारी हाय हाय, विद्यादेवी भण्डारी हाय हाय, विद्यादेवी भण्डारी हाय हाय, विद्यादेवी भण्डारी मुर्दाबाद। पाइँदैन, मधेसीलाई अनागरिक बनाउन पाइँदैन, मधेसीलाई अनागरिक बनाउन पाइँदैन।
प्रश्न सोधेको।
आजको यो तपाईँको कार्यक्रमको बारेमा अलिक प्रश्न पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो भुजेल दाई सरले हजुरलाई आफ्नो मनको कुरा भन्न हामीलाई मौका दिनुभएछ।
म नगर अध्यक्ष लोसपाको, म ललन सिंह। म यतिकै के भन्न चाहन्छु भने 601 जनाको मुख मिलाउन कतिको अप्ठ्यारो हुन्छ। सारा गरेर दिनरात अहोरात खटेर सबलाई एकताको सूत्रमा बाँधेर ल देशमा यो चिजको आवश्यकता छ भनेर यसको विधेयक पारित गरिपाउँ भनेर पठाएको हाउसबाट उहाँले त्यो निर्णयलाई फेरि हाउसमा पल्टाइदिनु भयो कि तपाईँ पुनः विचार गर्नुहोस्, यो धारामा दुईटा धारा उहाँले उल्लेख गर्नुभएछ, यो धारामा तपाईँ फेरिदेखि पुनर्विचार गरेर तपाईँहरू पठाउनु। भन्नुको मतलब हो उहाँहरूले कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। किन भन्नुहोस् भने म बताउँछु। जुन दिन जब नागरिकता नेपाल सरकारले बनायो त्यो बेला यो 8 दलको सिग्नेचर चल्थ्यो त्यहाँ। यो 8 दलका हाम्रा दाजुभाइहरूले, कार्यकर्ता, पार्टीका कार्यकर्ताहरूले 1-1 लाख 1.5 लाखमा नागरिकता बेचेको हो, बनाएको हो। हामीलाई त कसैले त्यहाँ मिटिङमा पनि बोलाउँथेन, ए यो तमलोपा हो त यो राप्रपा हो, यो फल्ना पार्टी हो, ए यो स्वतन्त्र।
अशिक्षित विद्यादेवी भण्डारी मुर्दाबाद, मूर्ख विद्यादेवी भण्डारी मुर्दाबाद, विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसीलाई अनागरिक बनाउन पाइँदैन, नागरिकता विधेयक खारिज गर्न पाइँदैन। मधेसीलाई अनागरिक।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति राजीनामा दे, राष्ट्रपति राजीनामा दे। मधेस विरोधी पार्टी मुर्दाबाद, मधेस विरोधी पार्टी मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी एकता, मधेसी एकता, मधेसी एकता। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। बोलते बोलते रहेंगे।
मधेसी एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवादी पार्टी जिन्दाबाद, राष्ट्रपति मुर्दाबाद, शहीद प्रति।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी विरोधी पार्टी मुर्दाबाद, मधेसी विरोधी मधेसी एकता, मधेसी एकता। नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर।
नागरिकता विधेयक खारिज गर्न पाइँदैन, नागरिकता विधेयक खारिज गर्न पाइँदैन। विद्यादेवी भण्डारी मुर्दाबाद, विद्यादेवी भण्डारी मुर्दाबाद, असक्षम विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसी उपरको ज्यादती गर्न पाइँदैन, विदेशी मधेसीमाथि ज्यादती गर्न पाइँदैन, मधेसीमाथि ज्यादती गर्न पाइँदैन। भण्डारी हाय हाय, विद्यादेवी भण्डारी हाय हाय, विद्यादेवी भण्डारी हाय हाय, विद्यादेवी भण्डारी मुर्दाबाद। पाइँदैन, मधेसीलाई अनागरिक बनाउन पाइँदैन, मधेसीलाई अनागरिक बनाउन पाइँदैन।
प्रश्न सोधेको।
आजको यो तपाईँको कार्यक्रमको बारेमा अलिक प्रश्न पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो भुजेल दाई सरले हजुरलाई आफ्नो मनको कुरा भन्न हामीलाई मौका दिनुभएछ। म नगर अध्यक्ष लोसपाको, म ललन सिंह। म यतिकै के भन्न चाहन्छु भने 601 जनाको मुख मिलाउन कतिको अप्ठ्यारो हुन्छ। सारा गरेर दिनरात अहोरात खटेर सबलाई एकताको सूत्रमा बाँधेर ल देशमा यो चिजको आवश्यकता छ भनेर यसको विधेयक पारित गरी पाउँ भनेर पठाएको हाउसबाट उहाँले त्यो निर्णयलाई फेरि हाउसमा पल्टाइदिनु भयो कि तपाईँ पुनः विचार गर्नुहोस्, यो धारामा दुईटा धारा उहाँले उल्लेख गर्नुभएछ, यो धारामा तपाईँ फेरिदेखि पुनर्विचार गरेर तपाईँहरू पठाउनु। भन्नुको मतलब हो उहाँहरूले कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। किन भन्नुहोस् भने म बताउँछु। जुन दिन जब नागरिकता नेपाल सरकारले बनायो त्यो बेला यो 8 दलको सिग्नेचर चल्थ्यो त्यहाँ। यो 8 दलका हाम्रा दाजुभाइहरूले, कार्यकर्ता, पार्टीका कार्यकर्ताहरूले 1-1 लाख 1.5 लाखमा नागरिकता बेचेको हो, बनाएको हो। हामीलाई त कसैले त्यहाँ मिटिङमा पनि बोलाउँथेन, ए यो तमलोपा हो त, यो राप्रपा हो, यो फल्ना पार्टी हो, यो स्वतन्त्र।
अशिक्षित विद्यादेवी भण्डारी मुर्दाबाद। मूर्ख विद्यादेवी भण्डारी मुर्दाबाद। नेप्से विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। मधेसीलाई अनागरिक
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद। राष्ट्रपति राजीनामा दे। राष्ट्रपति राजीनामा दे। मधेस विरोधी पार्टी मुर्दाबाद। मधेस विरोधी पार्टी मुर्दाबाद। राष्ट्रपति मुर्दाबाद। मधेसी एकता, मधेसी एकता, मधेसी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर।
मधेसी एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवादी पार्टी जिन्दाबाद, राष्ट्रपति मुर्दाबाद, शहीद प्रति।
नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी विरोधी पार्टी मुर्दाबाद, मधेसी विरोधी एकता, मधेसी एकता। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर।
नागरिकता विधेयक खारिज गर्न पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। असक्षम विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसी उपरको ज्यादती गर्न पाइँदैन। विदेशी मधेसीमाथि ज्यादती गर्न पाइँदैन। मधेसीमाथि ज्यादती गर्न पाइँदैन। भण्डारी हाय हाय, विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी मुर्दाबाद। पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन।
प्रश्न सोधे पो।
आजको यो तपाईँको कार्यक्रमको बारेमा अलिक प्रश्न पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो भुजेल दाई सरले हजुरलाई आफ्नो मनको कुरा भन्न हामीलाई मौका दिनुभएको छ। म नगर अध्यक्ष लोसपाको, म ललन सिंह। म यतिकै के भन्न चाहन्छु भने 601 जनाको मुख मिलाउन कतिको अप्ठ्यारो हुन्छ। सारा गरेर दिनरात अहोरात खटेर सबलाई एकताको सूत्रमा बाँधेर ल देशमा यो चिजको आवश्यकता छ भनेर यसको विधेयक पारित गरी पाउँ भनेर पठाएको हाउसबाट उहाँले त्यो निर्णयलाई फेरि हाउसमा पल्टाइदिनु भयो कि तपाईँ पुनः विचार गर्नुहोस्, यो धारामा दुईटा धारा उहाँले उल्लेख गर्नुभएछ, यो धारामा तपाईँ फेरिदेखि पुनर्विचार गरेर तपाईँहरू पठाउनु। भन्नुको मतलब हो उहाँहरूले कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। किन भन्नुहोस् भने म बताउँछु। जुन दिन जब नागरिकता नेपाल सरकारले बनायो त्यो बेला यो 8 दलको सिग्नेचर चल्थ्यो त्यहाँ। यो 8 दलका हाम्रा दाजुभाइहरूले कार्यकर्ता, पार्टीका कार्यकर्ताहरूले 1-1 लाख 1.5 लाखमा नागरिकता बेचेको हो, बनाएको हो। हामीलाई त कसैले त्यहाँ मिटिङमा पनि बोलाउँथेन, ए यो तमलोपा हो त, यो राप्रपा हो, यो फल्ना पार्टी हो, ए यो स्वतन्त्र।
अशिक्षित विद्यादेवी भण्डारी मुर्दाबाद। मूर्ख विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। मधेसीलाई अनागरिक
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति राजीनामा दे, राष्ट्रपति राजीनामा दे। मधेस विरोधी पार्टी मुर्दाबाद, मधेस विरोधी पार्टी मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी एकता, मधेसी एकता, मधेसी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर, पारित गर।
बोलते बोलते रहेंगे।
मधेसी एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवादी पार्टी जिन्दाबाद, राष्ट्रपति मुर्दाबाद, शहीद प्रति।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी विरोधी पार्टी मुर्दाबाद, मधेसी विरोधी मधेसी एकता, मधेसी एकता। नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर।
नागरिकता विधेयक खारिज गर्न पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। असक्षम विद्यादेवी भण्डारी मुर्दाबाद।
मधेसी उपरको ज्यादती गर्न पाइँदैन। विदेशी मधेसीमाथि ज्यादती गर्न पाइँदैन। मधेसीमाथि ज्यादती गर्न पाइँदैन। भण्डारी हाय हाय, विद्यादेवी भण्डारी हाय हाय, विद्यादेवी भण्डारी हाय हाय, विद्यादेवी भण्डारी मुर्दाबाद। पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन।
प्रश्न सोधेको।
आजको यो तपाईँको कार्यक्रमको बारेमा अलिक प्रश्न पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो भुजेल दाई सरले हजुरलाई आफ्नो मनको कुरा भन्न हामीलाई मौका दिनुभएछ। म नगर अध्यक्ष लोसपाको, म ललन सिंह। म यतिकै के भन्न चाहन्छु भने 601 जनाको मुख मिलाउन कतिको अप्ठ्यारो हुन्छ। सारा गरेर दिनरात अहोरात खटेर सबलाई एकताको सूत्रमा बाँधेर ल देशमा यो चिजको आवश्यकता छ भनेर यसको विधेयक पारित गरिपाउँ भनेर पठाएको हाउसबाट उहाँले त्यो निर्णयलाई फेरि हाउसमा पल्टाइदिनु भयो कि तपाईँ पुनः विचार गर्नुहोस्, यो धारामा दुईटा धारा उहाँले उल्लेख गर्नुभएछ, यो धारामा तपाईँ फेरिदेखि पुनर्विचार गरेर तपाईँहरू पठाउनु। भन्नुको मतलब हो उहाँहरूले कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। किन भन्नुहोस् भने म बताउँछु। जुन दिन जब नागरिकता नेपाल सरकारले बनायो त्यो बेला यो 8 दलको सिग्नेचर चल्थ्यो त्यहाँ। यो 8 दलका हाम्रा दाजुभाइहरूले, कार्यकर्ता, पार्टीका कार्यकर्ताहरूले 1-1 लाख 1.5 लाखमा नागरिकता बेचेको हो, बनाएको हो। हामीलाई त कसैले त्यहाँ मिटिङमा पनि बोलाउँथेन, ए यो तमलोपा हो त यो राप्रपा हो, यो फल्ना पार्टी हो, ए यो स्वतन्त्र।
अशिक्षित विद्यादेवी भण्डारी मुर्दाबाद। मूर्ख विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। मधेसीलाई अनागरिक
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद। नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति राजीनामा दे, राष्ट्रपति राजीनामा दे। मधेस विरोधी पार्टी मुर्दाबाद, मधेस विरोधी पार्टी मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी एकता, मधेसी एकता, मधेसी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर।
मधेसी एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवादी पार्टी जिन्दाबाद, राष्ट्रपति मुर्दाबाद, शहीद प्रति।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी विरोधी पार्टी मुर्दाबाद, मधेसी विरोधी मधेसी एकता, मधेसी एकता। नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर।
नागरिकता विधेयक खारिज गर्न पाइँदैन।
नागरिकता विधेयक खारिज गर्न पाइँदैन। विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। असक्षम विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसी ऊपर को ज्यादती गर्न पाइँदैन। विदेशी मधेसीमाथि ज्यादती गर्न पाइँदैन। मधेसीमाथि ज्यादती गर्न पाइँदैन। भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी मुर्दाबाद। पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन।
प्रश्न सोधेको।
आजको यो तपाईँको कार्यक्रमको बारेमा अलिक प्रश्न पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो भुजेल दाई सरले हजुरलाई आफ्नो मनको कुरा भन्न हामीलाई मौका दिनुभएको छ। म नगर अध्यक्ष लोसपाको, म ललन सिंह। म यतिकै के भन्न चाहन्छु भने 601 जनाको मुख मिलाउन कतिको अप्ठ्यारो हुन्छ। सारा गरेर दिनरात अहोरात खटेर सबलाई एकताको सूत्रमा बाँधेर ल देशमा यो चिजको आवश्यकता छ भनेर यसको विधेयक पारित गरी पाउँ भनेर पठाएको हाउसबाट उहाँले त्यो निर्णयलाई फेरि हाउसमा पल्टाइदिनु भयो कि तपाईँ पुनः विचार गर्नुहोस्, यो धारामा दुईटा धारा उहाँले उल्लेख गर्नुभएछ, यो धारामा तपाईँ फेरिदेखि पुनर्विचार गरेर तपाईँहरू पठाउनु। भन्नुको मतलब हो उहाँहरूले कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। किन भन्नुहोस् भने म बताउँछु। जुन दिन जब नागरिकता नेपाल सरकारले बनायो त्यो बेला यो 8 दलको सिग्नेचर चल्थ्यो त्यहाँ। यो 8 दलका हाम्रा दाजुभाइहरूले, कार्यकर्ता, पार्टीका कार्यकर्ताहरूले 1-1 लाख 1.5 लाखमा नागरिकता बेचेको हो, बनाएको हो। हामीलाई त कसैले त्यहाँ मिटिङमा पनि बोलाउँथेन, ए यो तमलोपा हो त, यो राप्रपा हो, यो फल्ना पार्टी हो, ए यो स्वतन्त्र।
अशिक्षित विद्यादेवी भण्डारी मुर्दाबाद। मूर्ख विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। मधेसीलाई अनागरिक।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद। राष्ट्रपति राजीनामा दे। राष्ट्रपति राजीनामा दे। मधेस विरोधी पार्टी मुर्दाबाद। मधेस विरोधी पार्टी मुर्दाबाद। राष्ट्रपति मुर्दाबाद। मधेसी एकता, मधेसी एकता, मधेसी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। बोलते बोलते रहेंगे।
मधेसी एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवादी पार्टी जिन्दाबाद, राष्ट्रपति मुर्दाबाद, शहीद प्रति।
नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, मधेसी विरोधी पार्टी मुर्दाबाद, मधेसी विरोधी
नागरिकता विधेयक खारिज गर्न पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। असक्षम विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसी उपरको ज्यादती गर्न पाइँदैन। विदेशी मधेसीमाथि ज्यादती गर्न पाइँदैन। मधेसीमाथि ज्यादती गर्न पाइँदैन। भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी मुर्दाबाद। पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन।
प्रश्न सोधेको।
आजको यो तपाईँको कार्यक्रमको बारेमा अलिक प्रश्न पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो भुजेल दाई सरले हजुरलाई आफ्नो मनको कुरा भन्न हामीलाई मौका दिनुभएको छ। म नगर अध्यक्ष लोसपाको, म ललन सिंह। म यतिकै के भन्न चाहन्छु भने 601 जनाको मुख मिलाउन कतिको अप्ठ्यारो हुन्छ। सारा गरेर दिनरात अहोरात खटेर सबलाई एकताको सूत्रमा बाँधेर ल देशमा यो चिजको आवश्यकता छ भनेर यसको विधेयक पारित गरी पाउँ भनेर पठाएको हाउसबाट उहाँले त्यो निर्णयलाई फेरि हाउसमा पल्टाइदिनु भयो कि तपाईँ पुनः विचार गर्नुहोस्, यो धारामा दुईटा धारा उहाँले उल्लेख गर्नुभएछ, यो धारामा तपाईँ फेरिदेखि पुनर्विचार गरेर तपाईँहरू पठाउनु। भन्नुको मतलब हो उहाँहरूले कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। किन भन्नुहोस् भने म बताउँछु। जुन दिन जब नागरिकता नेपाल सरकारले बनायो त्यो बेला यो 8 दलको सिग्नेचर चल्थ्यो त्यहाँ। यो 8 दलका हाम्रा दाजुभाइहरूले कार्यकर्ता, पार्टीका कार्यकर्ताहरूले 1-1 लाख 1.5-1.5 लाखमा नागरिकता बेचेको हो, बनाएको हो। हामीलाई त कसैले त्यहाँ मिटिङमा पनि बोलाउँथेन, ए यो तमलोपा हो त यो राप्रपा हो, यो फल्ना पार्टी हो, ए यो स्वतन्त्र।
अशिक्षित विद्यादेवी भण्डारी मुर्दाबाद। मूर्ख विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। मधेसीलाई अनागरिक
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति राजीनामा दे, राष्ट्रपति राजीनामा दे। मधेस विरोधी पार्टी मुर्दाबाद, मधेस विरोधी पार्टी मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। मधेसी एकता, मधेसी एकता, मधेसी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। राष्ट्रपति मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक पारित गर। नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर। बोलते बोलते रहेंगे।
मधेसी एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवादी पार्टी जिन्दाबाद, राष्ट्रपति मुर्दाबाद, शहीद प्रति।
नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर। राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नागरिकता विधेयक खारिज गर्न पाइँदैन। नागरिकता विधेयक खारिज गर्न पाइँदैन। विद्यादेवी भण्डारी मुर्दाबाद। विद्यादेवी भण्डारी मुर्दाबाद। असक्षम विद्यादेवी भण्डारी मुर्दाबाद। मधेसी उपरको ज्यादती गर्न पाइँदैन। विदेशी मधेसीमाथि ज्यादती गर्न पाइँदैन। मधेसीमाथि ज्यादती गर्न पाइँदैन। भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी हाय हाय। विद्यादेवी भण्डारी मुर्दाबाद। पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन। मधेसीलाई अनागरिक बनाउन पाइँदैन।
प्रश्न सोधे पो
आजको यो तपाईँको कार्यक्रमको बारेमा अलिक प्रश्न पारिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो भुजेल दाई सरले हजुरलाई आफ्नो मनको कुरा भन्न हामीलाई मौका दिनुभएको छ। म नगर अध्यक्ष लोसपाको, म ललन सिंह। म यत्तिकै के भन्न चाहन्छु भने 601 जनाको मुख मिलाउन कतिको अप्ठ्यारो हुन्छ। सारा गरेर दिनरात अहोरात खटेर सबलाई एकताको सूत्रमा बाँधेर ल देशमा यो चिजको आवश्यकता छ भनेर यसको विधेयक पारित गरी पाऊँ भनेर पठाएको हाउसबाट उहाँले त्यो निर्णयलाई फेरि हाउसमा पल्टाइदिनु भयो कि तपाईँ पुनः विचार गर्नुहोस्, यो धारामा दुईटा धारा उहाँले उल्लेख गर्नुभएछ, यो धारामा तपाईँ फेरिदेखि पुनर्विचार गरेर तपाईँहरू पठाउनु। भन्नुको मतलब हो उहाँहरूले कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। किन भन्नुहोस् भने म बताउँछु। जुन दिन जब नागरिकता नेपाल सरकारले बनायो त्यो बेला यो 8 दलको सिग्नेचर चल्थ्यो त्यहाँ। यो 8 दलका हाम्रा दाजुभाइहरूले, कार्यकर्ता, पार्टीका कार्यकर्ताहरूले 1-1 लाख 1.5-1.5 लाखमा नागरिकता बेचेको हो, बनाएको हो। हामीलाई त कसैले त्यहाँ मिटिङमा पनि बोलाउँथेन, ए यो तमलोपा हो त, यो राप्रपा हो, यो फल्ना पार्टी हो, ए यो स्वतन्त्र।